हाम्रो गोर्खा न्युजको मूल उद्देश्य खोजी पत्रकारिता हो। यसै सन्दर्भमा आज हामी चम्पासरी देवी डङ्गना बाबुबासा नरेश शर्मा तथा सुशील शर्माको घर आइपुगेका छौँ, जहाँ विगत 19 वर्षदेखि व्हिलचेयरमा जीवन बिताइरहनु भएको श्री अर्जुन शर्मा तथा उनकी श्रीमती सरोजा बांन्तावासित भेट भयो। अर्जुन शर्मा कालेबुङ लाभा नजिक गितखोला त्यहाँ औपचारिक आउनुभएको। उनी कवि पनि हुनुहुँदो रहेछ। विगत 2003 सालमा लाभा नजिक सडक दुर्घटनामा परेपछि उनी ओछ्यान परे। त्यसपछि आफ्नो नोकरी छोडेर बिस्तारामै जीवन बिताइरहनु भएको रहेछ। उनको विगत धेरै सङ्घर्षमय रहेको पायौँ। उनी अविवाहित छिन्। दुर्घटना परेपछि उनको बाबाले सेवा गर्नुभएको रहेछ। बाबाले उनको 11 वर्ष सेवा पुर्याएपछि बाबा बिसन्चो पर्नुभयो तथा बाबा आमाको देहान्तपछि उनी प्राय एक्लो हुनुभएको रहेछ। हुन त उनी त्यो बेला भाइ बुहारीसँग बस्थेछन्। अहिलेको समय सबै व्यस्त, उनको सेवा गर्ने एउटा केटो थिएछ। उनी भन्छन्, उनी कहाँ आउँदा त्यो केटा सानै थिएछ, त्यस्तै 15 वर्ष जतिको। तर समयसँगै केटो ठुलो भएपछि उनी आपतमा पर्न थालिन्। उनी कवि, कथाकार तथा लेखक पनि। उनले साहित्य प्रवाह अनि रेडियो गितखोला नामक फेसबुक समूह चलाउँछन्। धेरै उनका प्रशंसकहरू छन्। यसै क्रममा उनी आपतमा परेको समय सरोजा बांन्तावा उनको फेसबुक मित्र अब म तपाईँको सेवा गर्नेछु भनेर उनको धर्मपत्नी बनेर उनको जीवनमा आइन्। जीवन पहिला भन्दा अहिले धेरै राम्रो चलिरहेको उनको भनाइ छ। उनलाई फेसबुकले धेरै कुरा दियो, साथीभाइ दियो, श्रीमती दियो, कविको दर्जा दियो, सबैसँग चिनायो। उनले भावतरङ्गहरू नामक कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ, जो फेसबुकैको then हो। अचम्मको कुरा, यो कोरोना सङ्कटको समयमा उनले सिलगढी जस्तो ठाउँमा नरेन शर्मा तथा जेरिना शर्मा जस्तो उहाँलाई भाइ बनाएर राख्नु भएको छ। यो सबै फेसबुकैको then हो, उहाँ भन्नुहुन्छ। श्री अर्जुन शर्मा हामीलाई लाग्छ ओझेल परेका एक उज्जवल नक्षत्र हुन्। उनको यति धेरै समय ओछ्यानमा सुते तापनि जोस र जाँगर त्यत्तिकै पायौँ। हामी यहाँ यति भनेर मात्र पुग्दैनौँ। उनलाई साथ दिने उनकी श्रीमती पनि एक लेखिका नै हुनुहुन्छ, एक शिक्षिका पनि। उनले यो समयमा सम्पूर्ण कुराहरूलाई छोडेर अर्जुन शर्माको श्रीमती बनेर उनको सेवा गरिरहेकी छिन्। उनी यो समयकी फ्लोरेन्स नाइटिङ्गेल हुन् भन्छु। अर्जुन शर्मा जो 90% डिसेबल छन्, सरोजाले सब थोक बिर्सेर अर्जुन शर्माको सेवामा लागेकी छिन्। उनीप्रति हाम्रो गोर्खा च्यानल सदा सर्वदा शुभकामनाहरू व्यक्त गर्दछौँ। नरेश शर्मा दाजुको तथा उनको परिवार जसको यो समयमा पनि निस्वार्थ सेवाको कदर गर्नै पर्छ। यसरी उनको वैवाहिक जीवन बिताएको 1.5 वर्ष बितिसकेको छ। उनी सबैका प्रेरणाका स्रोत हुन्। उनलाई हामी सम्पूर्ण शुभचिन्तकहरूको खाँचो छ।
नमस्कार, एसजी न्युजमा सम्पूर्णमा स्वागत छ र म SG News bureau chief Prabhakar Pradhan र अहिले तपाईँहरूलाई लिएर आएको छु चम्पासरीको यो देवीडाङ्गामा। र आज विशेष यहाँ आउनुको मुख्य उद्देश्य के छ भने हामीसँग हुनुहुन्छ अर्जुन निरौला, अर्जुन शर्मा निरौलाज्यू है। र उहाँ हुनुहुन्छ एकजना हाम्रो समाजको वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ, साथै उहाँ भूतपूर्व एकजना शिक्षक पनि हुनुहुन्थ्यो लाभा उच्चतर माध्यमिक विद्यालयको र उहाँको जीवनी विषय नै म तपाईँहरू समक्षमा यो कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छु। र उहाँ 2003 सालमा जुन एउटा दुर्घटनामा परेर उहाँले सम्पूर्ण आफ्नो शरीरको छातीदेखि मुनि नै सबै उहाँको अचल भएर गएको थियो दुर्घटनामा। र त्यस पश्चात उहाँले आफ्नो जीवन 19 वर्षसम्म उहाँले पलङमा नै अचल अवस्थामा बिताउनु भएको थियो र यस्तो एउटा मार्मिक उहाँको जीवनी छ।
अब सबैको जीवन त अब यस्तै हो है। अब म पनि 33 वर्षको उमेरसम्म नर्मलै थिएँ, तपाईँहरू जस्तै थिएँ। त अब त्योभन्दा अगाडि अब मेरो जन्मथलो कालिम्पोङ जिल्लाको गितखोला भन्ने जग्गामा भएको, गितब्योङ खासमा पर्छ। र त्यति बेला हाम्रो गाउँघरमा अब स्कुलहरू थिएन, एउटा प्राइमेरी स्कुल थियो र त्यो प्राइमेरी स्कुल गितब्योङ प्राइमेरी स्कुल भनिन्छ। एकजना मात्रै टिचर हुनुहुन्थ्यो र त्यहाँ पढियो 4 क्लाससम्म। 4 क्लास पढेपछि अब अगाडि पढ्ने कुरा थिएन। तर मेरो एकजना बडा बाबु र उहाँको परिवारहरू चाहिँ रङ्गो औषधि बगानमा राम्रो पोजिसनमा हुनुहुन्थ्यो, हाई स्कुल गुरुबाहरू हुनुहुन्थ्यो। र त्यो चाहिँ मेरो बाबाको मावली घर थियो। र बडाले एलएम शर्मा उहाँको नाम, र बडाले ले तेरो छोरालाई भनेर बाबालाई लगेपछि मलाई त्यहाँ बडाले 5 देखि 10 सम्म चाहिँ रङ्गो हाई स्कुलबाट मलाई पढाउनु भयो। त्यस पछाडि म कालिम्पोङ एसओएममा आएर 2 वर्ष 11, 12 पढेँ, साइन्स लिएर पढेँ। त्यस पछाडि फेरि दार्जिलिङमा मेरो फुपा फुपू हुनुहुन्थ्यो। फुपा डाक्टर मोतीवीर राई जो हुनुहुन्थ्यो, फिलोसफीको प्रोफेसर हुनुहुन्थ्यो। र फुपाले फेरि भन्नुभयो तिमी आऊ दार्जिलिङबाट। फुपाले बोलाएपछि फुपाले नै मलाई बिएससी गराउनु भयो। यसरी मेरो शिक्षा चाहिँ बिएससीसम्म चलेपछि अब म गाउँ फर्केर एक दुई दिन बसेँ। नोकरीहरू थिएन र नोकरी गर्ने क्रममा म केही वर्ष 1993 सालमा काठमाडौँतिर भौतारिएँ र त्यहाँ गएर 3-4 वर्ष बिताएँ, धेरै कुरा सिकेँ। र फेरि मेरो घरमा म जेठो छोरो र जेठो छोरो भएकोले गर्दा बहिनीहरू बढ्दै गए, भाइहरू बढ्दै गए र म फर्केर गाउँ आएँ। र गाउँ आएपछि केही एक दुई दिन गाउँमा बसेपछि लाभा हाई स्कुलमा फेरि गएँ। त्यो बेला स्कुल प्राइभेट थियो र त्यति बेलाका काउन्सिलर दावा पाक्ने आऊ भाइ पढाउ भनेर बोलाउनु भयो, त्यहाँ गएँ र त्यहाँ पढाइयो, आफ्नो भाइ बहिनी पनि पढाइयो, सबैजनालाई पढाइयो र काउन्सिलले एपोइन्ट थाप्यो र मलाई त्यहाँ साइन्स टिचर भनेर एपोइन्ट गरेँ। र पछाडि जब गभर्मेन्टको भयो, एप्रुभ भयो, स्कुल पनि रेकगनाइज भयो, तर मैले गभर्मेन्ट स्यालेरी थाप्नु पाइनँ। मैले 4-5 वटा गभर्मेन्ट स्यालेरी थापेपछि मेरो दुर्घटना भयो। त्यस पछाडि अब ट्रिटमेन्ट गर्ने क्रममा मलाई अब लगियो, सिलगढी ल्याइयो, त्यस पछाडि दिल्लीतिर लगियो र ट्रिटमेन्ट गरेर फर्केर आएपछि म व्हिलचेयरको लाइफ भयो मेरो, स्कुलमा जानु सक्ने कुरा आएन। त्यस पछाडि मेरो एउटा कान्छा भाइ थियो, त्यसले गएर केही दिन काम कन्टिन्यू गरिदियो र कन्टिन्यू गरेपछि 10 वर्ष सर्भिस भएपछि मैले सर्भिस रिजाइन गरेर अहिले म भोलिन्टियर रिटायरमेन्ट घरमा बस्छु।
पेन्सन पाउनु।
पेन्सन अलिकति पाउँछु है, कम्ती पेन्सन पाउँछु, जुन चाहिँ अब यो महँगाइमा मेरो हातमुख जोड्न गाह्रै छ।
हजुर।
सायद त्यो फिफ्थ पे कमिसन पनि लागेको थिएन म रिटायर बस्दाखेरि र त्यसरी गरियो। अब साहित्यिक भन्दा चाहिँ म क्लास 9, 10 पढ्दादेखि नै त्यति बेला हिमालचुली थियो। हिमालचुलीमा कहिलेकाहीँ लेखिन्थ्यो, लेख्दाखेरि छ त्यो कथा कतिवटा भित्रको कुराहरू अब समयमा म तपाईँलाई भनौँला। एक साल म माध्यमिकमा फेल पनि भएको छु लेखेको कारणले गर्दाखेरि। र लेखिन्थ्यो, हिमालचुलीतिर छापिन्थ्यो, त्यहाँदेखि सुनचरीतिर छापिन्थ्यो, हाँस्य व्यङ्ग्यहरू त्यो दार्जिलिङबाट छापिन्थ्यो, खुब छापिन्थ्यो। त्यसरी हुँदै हुँदै अब हिमालय दर्पणतिर पनि अहिले पनि हिमालय दर्पणमा म लेख्छु। त्यहाँदेखि यो मध्यमार्गतिर लेख्छु, सिक्किमबाट पनि कहिलेकाहीँ दैनिक मिरमिरेतिर छापिन्छ, अनि थुप्रोमा छापिन्छ। कतिवटा त आजकल अब त्यो मलाई नाम पनि याद रहँदैन। र मलाई सबै कुरा दिएको चाहिँ अब अहिले फेसबुकले नै भनौँ है। र एउटा किताब भावतरङ्गहरू भनेर मेरो एउटा साथी पुरन छेत्री भन्ने मेरो एउटा साथी छ, उसले प्रकाशित गरिदियो 2-4 वर्ष अगाडि।
र तपाईँको जुन जीवनमा अब एउटा जुन 2003 मा कालो एउटा है बादल छायो है, त्यो जुन दुर्घटना भयो, त्यो दुर्घटनापछि चाहिँ कस्तो खालको तपाईँले चाहिँ अब तपाईँको जीवनमा चाहिँ अब अन्धकारमय दिनहरू आएको थियो होइन, के कस्तो अनुभवहरू तपाईँ तिता मिठा पलहरू त्यो अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
अब जीवन जेने तेने चल्दै थियो, मैले आफूलाई भुलिसकेको थिएँ। अब मैले अघि भने नि तपाईँहरूलाई, मेरो 7 जना भाइ बहिनी लेखाउनु पढाउनु म मात्रै ठुलो जिम्मेवारी थियो, बाबुआमा हुनुहुन्थ्यो, बस्तीमा घर। त अब आफूलाई भुलेर म त्यति बेला 34 वर्षको भइसकेको थिएँ। र जब एकदिन अचानक म 5 मिनट मात्रै गाडीमा चढेको, बसमा चढेको र एक्सिडेन्ट भएपछि मेरो दुर्घटना पऱ्यो, मेरो स्पाइनल इन्जुरी भयो र चेस्टको लेभलदेखि नै मेरो केही चल्दैन। र त्यस पछाडि चाहिँ अब एक्सिडेन्ट भएपछि ट्रिटमेन्ट गर्नु गइयो, ट्रिटमेन्ट गरेर फर्केर आइयो। र मेरो घरमा बाबा आमा भाइ बहिनीहरू थिए र मलाई मेरो बाबाले मोटामोटी 2003 देखि 13सम्म चाहिँ मलाई एकदम बाबाले नै सेवा दिनुभयो। काकाको छोरा थियो एउटा सानो किस्मत भन्ने भाइ, त्यसले पनि सेवा दियो। त्यहाँ 13 सालमा आएपछि मेरो आमा बित्नुभयो।
आमा बितेपछि मैले जीवनमा निकै दुःख पाएँ। बाबा पनि बिसन्चो पर्नुभयो। त्यहाँदेखि मेरो ठुलो बहिनीले एकजना भाइ खोजेर ल्याइदिनु भयो र त्यो भाइलाई मैले 6-7 वर्ष राखेँ। अब बस्दा बस्दा त्यो भाइलाई सिटिजनसिपहरू गरिदिउँ, सबै कुरा व्यवस्था मिलाइदिउँ। यहाँसम्म कि त्यो केटा को थियो थाहा छैन, हामीले जनै लगाएर वर्तमान गरेर उसलाई जात पनि दियौँ। अनि पछाडि त्यो केटा ठुलो भयो, चन्देरी पनि भयो र त्यो केटा पनि बिहा गरेर गयो।
हजुर,
र म आपत्तिमा थिएँ। अब त्यो अवधिमा मैले फेरि अब सरोजालाई पाएँ है। सरोजा आइन् मेरो जीवनमा। र त्यस पछाडि अब अहिले डेढ वर्ष जस्तो अब
भइसकेको छ है।
भइसकेको छ। र मैले अलिकति
र उहाँलाई चाहिँ तपाईँले अब जस्तै तपाईँको एउटा जीवनमा एउटा उदास र एउटा है अन्धकारमय जीवन तपाईँले 19 वर्षसम्म बिताउनु भयो र अचानक तपाईँको जीवनमा अब फेरि उमङ्गको किरणहरू कसरी चाहिँ पाउनुभयो तपाईँले? उहाँ सरोजाज्यू तपाईँको जीवनमा कसरी चाहिँ आउनुभयो?
अब मेरो यो 19 वर्षको दिनलाई हेर्ने हो भने जब दुर्घटना पऱ्यो त दुर्घटना परेपछि म केटा मान्छे, म त नाङ्गै बस्नु तपाईँ देखिरहनु भएको छ। घरमा मेरो आमा बहिनीहरू बुहारीहरू घरमा बस्नु मिलेन। अन्त एउटा स्कुल बनाएको थिएँ मैले, प्राइभेट स्कुल एउटा बनाएको थिएँ, जहाँ 2002 सालमा बनाएको थिएँ। र बाबाले भन्नुभयो अब त तल सर हौ भन्नुभयो, घरदेखि यो तल।
जुन स्कुल तपाईँले 2002 सालमा गाउँको नानीहरूको लागि शिक्षाको एउटा केन्द्रबिन्दु सम्झेर तपाईँले गाउँले नानीहरूलाई त्यहाँनिर मुफ्तमा 30 रुपियाँ मासिक मूल्यमा त्यहाँको अशिक्षित नानीहरूलाई चाहिँ एउटा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाउनु भएको थियो, एउटा टिनको एउटा सानो छारो हालेर स्कुल है।
हजुर,
त्यही स्कुलै अन्तत तपाईँको त्यहाँ डेरा भयो है ल अन्तमा
अब अहिले आएर चाहिँ म त्यो स्कुलमै बस्छु, मेरो घरै छैन भन्दा पनि हुन्छ।
मूल घरमा चाहिँ।
मूल घर चाहिँ अब कोही बसेन, मूल घरमा मेरो व्हिलचेयर कुद्दैन, त्यो अहिले आएर मूल घर कुहिसकेको छ। म तपाईँहरूलाई अहिले भरे त्यो क्लिप पठाउँछु। र त्यो स्कुलमै बस्छु, एउटा कोठा छ त्यहाँ। अहिले स्कुल छैन, स्कुल त्यो हट्यो। मेरो एकछिन पछाडि अब जसलाई मैले त्यो गरेको सबैजना आफ्नो बाटो लागे, त्यहाँ अहिले म त्यहीँ बस्छु। र 5वटा कोठा छ, चुन छ, त्यस्तै टालटुल पारेर अब जीवन चलिरहेको छ।
र तपाईँको जीवनमा चाहिँ जुन अघि मैले भन्दै थिएँ है, त्यो जुन उमङ्ग, एउटा नयाँ उमङ्ग, नयाँ ज्योति उहाँ सरोजा कसरी आउनुभयो तपाईँको जीवनमा?
अब आवश्यकता नै आविष्कारकी जननी भनिँदो रहेछ, भनिन्छ है। अब जब बाबा बिसन्चो भएपछि मलाई निकै समस्या भयो र त्यो केटा पनि ठुलो भयो। र 2018 आएर त बाबा बित्नुभयो। बाबा बितेपछि त्यो टाइम फेरि मेरो यहाँ यस्तो भयो, भुँडी पनि डढ्यो। त्यति बेला टाइम मेरो भुँडी पनि डढ्यो।
हजुर, केले गर्दा है?
डरलाग्दो यो भुँडी चाहिँ बाबा बितेको बेलामा अब जाडो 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 थियो।
आगोले? हजुर,
अन्त त्यही भाइलाई मैले भने, ए केटा मलाई त्यो हट वाटर ब्यागमा पानी ल्याइदिए भने त्यो उम्लेको पानी ल्याइदिएछ।
ल,
अन्त त्यो त बङ्गै डढेको छ, यो नक्सा चाहिँ म तपाईँलाई पठाउँछु।
हजुर हजुर
त्यहाँ यो बिमारी भयो, त्यहाँ म त हरेस खाएँ, बाबा पनि बितिरहनु भएको, मेरो भुँडी पनि डढ्यो।
हजुर,
मसँग भाइ बुहारी थिए है, उनीहरूको पनि अब आफ्नो संसार सुरु भइसकेको, उनीहरू पनि व्यस्त। अन्त त्यो केटा पनि दिनभरि मसँग नबसिरहने, अब के गर्ने भनेर चाहिँ मैले सोचेर सल्लाह पनि गरेँ। पारिवारिक सल्लाह गर्दाखेरि अब एउटा केटा मान्छे खोज्दा त हुँदैन, अब एउटा केटी मान्छे खोजौँ हौ, बिहा गर्ने भनेर खोजेको पनि होइन, कोही यस्तो अब सहयोगी कोही यसो पैसामा पायो भने पनि अथवा यतात्यता भयो भने राखौँ भनेर गर्दाखेरि त्यहाँदेखि जब मैले उहाँ त मेरो साथीहरू हुनुहुन्थ्यो, अन्त उहाँहरूलाई भन्दाखेरि चाहिँ थुप्रैजनालाई भनेँ र मैले उहाँलाई नै भनेँ, मलाई एकजना यस्तो खालको खोजिदिनुहोस् न कुरामा, अब म त आपत पऱ्यो र पैसामै भए पनि अथवा के अरे वाइफै भएर बस्यो भने पनि भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो मलाई, यस्तो बेलामा कहाँ मान्छे पाइन्छ र भनेर दुई चार दिन त्यतिकै बित्यो।
सहयोगी।
अन्त एक दिन मलाई भन्नु, म आउँदा हुँदैन भन्नुभयो।
हजुर,
अन्त मैले भने तपाईँ कहाँ आउने, अब तपाईँ स्कुलमा काम गर्ने मान्छे, तपाईँ यस्तो राम्रो ब्याकग्राउन्ड भएको मान्छे, उहाँको सबैजना काम नोकरी गर्ने दाजुहरू, बाबाआमा सर्भिस होल्डर हुनुहुन्थ्यो, बित्नुभयो है। त अब मैले अन्त फेरि मैले भने होइन म आउँछु भन्ने चाहिँ कोही बेला चर्चा परिचर्चा चल्यो। अनि उहाँ आउनुभयो, यहाँ मेरो भाइको घर छ नक्सलबाडी जाबड मोडमा, म त्यहाँ थिएँ 2018 सालमा। उहाँ आउनुभयो अनि बेलुका कुराकानी भयो, त्यहाँ उहाँ फर्केर जानुभयो। अनि फेरि हप्ता दिन फेरि आउनुभयो, अनि फेरि घर जानुभयो। अन्त आमाको वार्षिक थियो, वार्षिक सकेपछि लकडाउनको बेलामा अब म कसरी भन्ने, म उहाँलाई ल्याउनु जानुपर्ने, उहाँ आफै म भएकोमा आउनुभयो है। अन्त अब त्यसरी हामीले विवाह गऱ्यौँ है। र विवाह गऱ्यौँ भन्दा पनि अब यिनी मेरो श्रीमती मात्रै नभएर मेरो अब नर्स पनि हो है। अब सबै कुरो अब तपाईँले देखिहाल्नु भयो नि, मलाई अघि उठाएको देख्नुभयो, सुताएको देख्नुभयो है। र अब यो 1.5 वर्षदेखि मलाई जीवनमा निकै सुविधा छ अहिले। अब त्यो म
19 वर्षको कालो रातहरू सबै गयो तपाईँको अब अहिले है।
अब कालो रात गयो, यो दृष्टिकोणबाट गयो, तर गयो भन्नु पनि अब मैले विवाह गरेपछि मैले भोलि घर संसार बसाउनु पऱ्यो, मेरो जीवन रहेन भने उसलाई मैले अब जीवनको लागि के सोच्नु पऱ्यो। अब त्यसको लागि त अब यही कठिनाइ धेरै छ।
तपाईँलाई कठिनाइ चाहिँ छ आर्थिक रूपमा पनि होला है,
अब धेरै आर्थिक पनि अब नहुने कुरा आएन है। अब म अहिले 11,000 जस्तो पेन्सन पाउँछु, त्यो पनि राउन्ड फिगरमा। अब दबाई नै खान्छु 6,000भन्दा माथिको, मेरो सुगर छ, मलाई प्रेसर छ।
मासिक।
त्यहाँदेखि मेरो यो जुन तपाईँले देख्नु क्याथेटरहरू छ नि, अब यो क्याथेटरहरू अब चेन्ज गर्नुपर्छ है, 15-15 दिन चेन्ज गर्नुपर्छ।
हजुर हजुर हजुर, टाइम टाइम चेन्ज।
त अब गाह्रै छ। र अब आर्थिक पनि मलाई एकदम चर्कै छ अहिले। अब यो महँगाइले गर्दाखेरि, झन् साह्रो कोरोनाले गर्दाखेरि त अब प्रब्लमै छ, धेरै समस्या छ।
र विशेष मङ्पुकी छोरी सरोजा बांन्तावाज्यू है, तपाईँलाई एजी न्युजमा स्वागत छ।
एकदमै धन्यवाद।
र तपाईँको यो जुन एउटा ठुलो एउटा then है, उहाँको जुन अर्जुन निरौलाज्यूको जीवनमा एउटा तपाईँ एउटा सुनौलो बिहान भएर आउनु भएको छ, एउटा उमङ्गको ज्योति भएर आउनु भएको छ है। र यो विशेष तपाईँले उहाँलाई जान्दा जान्दै उहाँको जीवन चाहिँ अब छातीदेखि मुनि है अचल छ र भन्ने यो यस्तो अवस्थामा पनि तपाईँले चाहिँ के सोचेर चाहिँ आफ्नो सम्पूर्ण जीवन त्याग गरेर उहाँलाई न्यौछावर गरेर आउनुभयो?
र फर्स्ट अफ अल है, एजी न्युजलाई एकदमै हृदयदेखि धन्यवाद दिँदैछु। साथै हाम्रो यहाँ अति नै आदरणीय मेरो प्यारो दाजु भाउजू नरेन दादा अनि मेरो प्यारी भाउजू अनि छोरा सुशील, सुरज अनि बुहारीहरू निरूपा लगायत सम्पूर्ण परिवारलाई एकदमै धन्यवाद दिँदै म छोटोमा छोटो भन्न चाहन्छु। र तपाईँले जानिसक्नुभयो मेरो श्रीमानको बारेमा र उहाँको कन्डिसन तपाईँलाई थाहा भयो, छातीदेखि उँधो चल्दैन, सबै थाहा भयो। तर पनि मलाई थाहा थिएन, मलाई फेसबुकले नै देखायो। उहाँको म कवितामा, उहाँको लेखमा म एकदमै फ्यान थिएँ। जब उहाँले लेख्नुहुन्थ्यो म पढ्थेँ। तर उहाँले एउटा साहित्य प्रवाह भन्ने एउटा ग्रुप पनि चलाउनुहुन्छ, त्यहाँ चाहिँ एकदमै साहित्य मात्रै हुन्छ, अरू केही पाउँदैन, पोलिटिक्स पाउँदैन, खालि कथा कविता सेन्यु हाइक्यू मात्रै चल्छ। उहाँ चाहिँ त्यसको एकदमै सबल, एकदमै सक्रिय अब्बल एडमिन हुनुहुन्छ।
सक्रिय सदस्य
अन्त उहाँले चाहिँ म एक दिन मैले उहाँलाई, सर हामी त लेख्छौँ नि त है, सर हामीलाई म चाहिँ पेस्टिज खोज्छु र अरूलाई पेस्टिज दिन्छु।
एडमिन
अन्त किनभने दाजुभाइ भन्नुभन्दा पहिला सर भन्दा अलिकति मान्छेलाई उयो हुन्छ। मैले सर भन्दाखेरि उहाँले लेख्नुभयो वालमै सबैजना ग्रुपमा, मलाई सर मन पर्दैन दाजुभाइ मनपर्छ भन्नुभयो। मलाई साह्रै मिठो लाग्यो, यस्तो मिठो एडमिन, न उहाँकोमा न घमण्ड पनि छैन केही छैन, मन पर्यो। त्यहाँदेखि मैले फलो गर्नु थालेँ, उहाँको कन्डिसन थाहा छैन। अनि एक दिन त्यस्तै कविता पढ्दा पढ्दा उहाँले भाव तरङ्ग छाप्नुभयो, विमोचन गर्नुभयो र पनि हामी टचमा थिएनौँ। अन्त यस्तै त्यतिकै त्यतिकै हामी फ्रेन्ड भयौँ। त उहाँले भन्नुभयो, अघि तपाईँलाई भनिसक्नु भएको छ है, र मलाई केटी खोजिदिनु माग्नु भएको थियो, उहाँलाई केयरटेकर। अन्त मैले भने म आउनु हुँदैन सर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो तपाईँ कसरी आउनुहुन्छ भन्नुभयो। मैले आउँछु नि म भन्दा मेरो भाइ बुहारी छ, परिवार छ, म सल्लाह गर्छु भन्नुभयो। उहाँमा एउटा निस्वार्थ भावना बोल्यो है, उहाँको त स्वार्थ हुनुपर्छ नि, उहाँलाई चाहिने हो नि त, उहाँको लागि चाहिने होइन, तर उहाँले परिवारलाई सोध्छु भन्नुभयो। म त परिवारको लागि त आएको होइन नि त, र पनि उहाँले त्यसो भन्नुभयो। अनि मैले सोचेँ साँच्चै मिठो सकारात्मक विचार भएको चाहिँ हुनुहुँदो रहेछ भन्ने सोचेँ। अन्त उहाँले सल्लाह गर्दाखेरि
आफू यस्तो कन्डिसनमा हुँदा हुँदा पनि उहाँले परिवारको एउटा सुझाव लिनुभयो।
अनि भनेपछि कहिले कस्तो मिठो, हजुर महान विचार उहाँ त नि उहाँको।
यो एउटा महान
अनि मैले सबै कुरो सोचेँ। अन्त उहाँले मलाई पर्मिसन दिनुभयो। अनि मैले भने म एउटा नर्स भएर आउँछु नि त, तपाईँलाई एउटा नर्स भएर आउँछु, तपाईँलाई म मजाले स्याहार्छु भन्दाखेरि उहाँले भन्नु म लजाउँछु भन्नुभयो। उहाँले म धेरै लजाउँछु है भन्नुभयो, म किन प्रायः नाङ्गै हुन्छु भन्नुभयो। अनि मैले भने वाइफ भएर आउँछु भन्दाखेरि चाहिँ उहाँले सल्लाह गर्दाखेरि एग्रिमेन्ट भयो, म आएँ। उहाँको कन्डिसन देखेँ, मलाई यति साह्रो रुनु मन पर्यो। उहाँको घरको माहौल, यो सबै कुरो, रुमको अवस्था, सबै कुरो म तपाईँलाई वर्णन गर्दिनँ, किनभने त्यो सबै कुरो म गर्नु पनि सक्दिनँ, रुनु आउँछ है। र उहाँ चाहिँ यति साह्रो महान व्यक्ति हुनुहुन्छ। उहाँको शरीर मात्रै मरेको छ है, शरीर पनि मरेको छैन, अचल छ। र यसलाई चलाउनु त हामी सबै तपाईँ हामीको कर्तव्य हो, सम्पूर्ण दर्शकहरूको कर्तव्य हो। र उहाँ चाहिँ एउटा साँचो बाँचेको आत्मा हो। उहाँले एउटा कविता लेख्नुहुन्छ अर्कालाई एउटा प्रेरक भएर। उहाँले एउटा कविताले गर्दा कसै मरेको बाँचोस् भन्नुहुन्छ, साहित्यमा मरिसकेको मसिना नौला कलमहरू बाँचोस् फर्कोस् भनेर उहाँले कथा कविता लेख्नुहुन्छ। र उहाँले हामीलाई एउटा भाव तरङ्ग पनि दिइसक्नु भएको छ है। र उहाँको बारेमा म केही पनि भन्दिनँ र म किन आएँ पनि भन्दिनँ। र म चाहिँ भन्छु, हामी मान्छे भएपछि कसैको लागि बाँच्नुपर्छ, कसैको लागि बाँच्नुपर्छ। हामीले गर्दा कसैले बाँचोस्, हामी परस्परमा बाँच्नु सिक्नुपर्छ। र उहाँको कन्डिसन कस्तो थियो, र उहाँमा मैले कस्तो पाएँ, उहाँभित्र मैले एउटा भगवान् पाएँ।
आफ्नो लागि त सबै बाँचिरहेको छ, दुनियाँमा सबैजना बाँचिरहेको छ, आफ्नै लागि बाँचेको छ, तर अरूको निम्ति बाँच्ने चाहिँ सायदै कोही होला है।
आफ्नो लागि त बाँचेको छु नि त, अनि हो नि, भोक लाग्छ, हो त, भोक लाग्छ आफूलाई पहिला थाली टिपेर भात पस्किन्छौँ र हामी अर्कोलाई पस्केर दिँदैनौँ नि, हामी बाँची नै राख्छौँ, तर अरूको लागि बाँच्नु सिक्नुपर्छ। र उहाँलाई मैले यति साह्रो पाएँ, यति साह्रो पाएँ, भगवान्, म त साँचो भगवान् पाएँ। उहाँलाई म धन्यवाद दिन्छु, उहाँले मलाई एउटा सेवा गर्ने मौका दिनुभयो। म त नि भाग्यमानी ठान्छु कि उहाँले मलाई एउटा सेवा गर्ने मौका दिनुभयो यस्तो संसारमा यति बेला। र मैले उहाँलाई मैले जब पाएँ, जब अवस्थामा पाएँ, म चकित भएर मैले एउटा कविता लेखेँ। जब त्यो अवस्था भेटेँ र उहाँकोमा सहनशीलता, उहाँकोमा यति साह्रो सहनशीलता छ, उहाँलाई काट्दा पनि धन्यवादै भन्ने खालको हुनुहुन्छ। र त्यति बेला मैले उहाँलाई कविता लेखेँ र म कविता सुनाउँदैछु है सम्पूर्णलाई है। र तिमी भित्रको म भनेको एउटा आत्मा, तपाईँले बुझिसक्नु भएको छ दर्शकवृन्द। र तिमी भित्रको म, हन तिमी भित्रको म कस्तो छ हाँ? म आफूलाई प्रश्न लाग्यो नि त, यस्तो लडिरहेको मान्छे, ह्यान्डिक्याप मान्छे, समाजले फ्याँकिसकेको मान्छे, परिवारले फ्याँकिसकेको मान्छे त पक्का जीवित पाएँ मैले, साँचो कवि पाएँ। अब मैले सोचेँ, हन तिमी भित्रको म कस्तो छ हाँ? कुन आकारको, कस्तो रूप छ? यो मेरो जिज्ञासा। सानो छ कि ठुलो? तिमी जे देख्छौ तिमी भित्रको तिमीले, तिमी भित्रको मले कसरी पचाउन सकेको हाँ? मलाई तिमी भित्रको तिमीलाई, तिमी भित्रको मलाई बाहिर ल्याउनु मन छ। तिमी जन्मन्दा ब्रह्म मुहुर्तमा पो जन्मियो कि? जुन बेला भगवानको आगमन हुन्छ, कति आदर्श तिमी सर्वगुण सम्पन्न भएर, कति आदर्श तिमी सर्वगुण सम्पन्न भएर ब्रह्माण्डको घरमा चैतन्यको छल गरी मानव भएर जन्म लिएको त होइन। विष पनि अमृत सरह कसरी स्वीकार्न सकेको, विष पनि अमृत सरह कसरी स्वीकार्न सकेको वर्तमान कलीमा। धन्यवाद। र यस्तै यस्तै उहाँको अवस्थाहरूमा मैले एउटा कविता लेखेँ, तपाईँले बुझ्नुभयो होला। साँच्चै उहाँ जस्तो हामी पाउन सक्दैनौँ। र जुन दिन हाम्रो नोभेम्बर 29 तारिक हाम्रो बिहा भयो, मलाई यति साह्रो खुसी थियो, म त्यो रातभरि सुतिनँ पनि खुसीले। 29 तारिक राति म बिहानसम्म छङ्ग भएँ खुसीले। एउटा ह्यान्डिक्याप पहिला उहाँले नै, उहाँ एउटा अर्जुन शर्मा निरौलाले बनाएको समाजले फ्याँकिसकेको छ, त्यही समाजलाई हामीले भोज खुवायौँ, बिहा खुवायौँ। मलाई मजा लाग्यो, व्हिलचेयरमा मञ्चमा राखेँ एउटा बेहुलाको रूपमा। उहाँको पनि त जीवन छ, उहाँको पनि त मन छ, उहाँको पनि त इच्छा छ है। थुप्रै झैँ झैँ बिहा गरेर समाजलाई फ्री अफ कस्ट एक रुपियाँ नउठाइकन खुवायौँ।
बिहा गर्नुभयो, झैँ झैँ बिहा गर्नुभयो।
र बाबा हुनुहुन्थ्यो रङ्गोमा, अघि भनिसक्नुभयो उहाँले, अगावै तपाईँहरूले बताइसक्नुभयो, बाबा हुनुहुन्छ रङ्गोमा जसले एउटा छोरा जस्तो गरेर पढाइदिनु भयो, उहाँले हाम्रो बिहा गराइदिनु भयो, उहाँले बेहुला बेहुलीको ड्रेसअपहरू ल्याइदिनु भयो। मलाई लागेन कि म टुरो छु भनेर, मलाई लाग्यो मेरो पक्का बाबा आमा पनि हुनुहुँदो रहेछ भन्ने मलाई फिल भयो। म घरको साँचो बुहारी रहेछु भन्ने मलाई फिल भयो। म पुरा नाचेँ बिहामा, झुमेँ नाचेँ, सबजनालाई नचायौँ, मजा उहाँलाई पनि बिचमा राखेर नचायौँ। त्यो हो नि त, हामी त्यस्तो गर्नुपर्छ, हाम्रो आत्मा बोल्नुपर्छ, आत्मा चिन्नुपर्छ, मान्छे होइन रूप होइन है। म त त्यो भन्छु, एउटा नारी भएर नारीले नारीको कर्तव्य गर्नु सक्नुपर्छ। एउटा नारीले, म त भन्छु नि, कतिजना छोराहरू घरमा थै थै भएर बसिरहेको हुन्छ है, लुगा धोइदिने आमाले, खाना पस्किदिने आमाले, त्यही केटासँग जेठी पनि जान्छ कान्छी पनि जान्छ, ओ बार बापर जान्छ। बरु जाउँ न यस्तोसँग, समाजमा कति ह्यान्डिक्यापहरू लडी पसार भइरहेको छ, त्यस्ताका लागि जीवन बिताउँ होइन। हामी समाजलाई उन्नति ल्याउँ, उन्नति गरौँ, राम्रो कामको लागि हामीले समाजलाई परिवर्तन ल्याउनु सक्नुपर्छ। मतलब यो त मेरो विचार हो। हामी संसारमा धेरै प्रकारको मान्छे छ, आफ्नो विचारले बाँचिरहेको छ र म त यो मेरो विचार तपाईँहरूमाथि है प्रस्ताउँदैछु। र थुप्रै कुरा छ भन्नुपर्ने तपाईँहरूलाई, तर पनि अझै आज म यति नै भन्दछु र नेक्स्ट टाइम फेरि पनि म तपाईँहरूसँग अर्कै उहाँकै कविता लिएर आउनेछु। र साथसाथमा अन्तमा पनि फेरि पनि हाम्रो एजी न्युजलाई एकदमै हृदयदेखि धन्यवाद दिन्छु हामी दुवै दम्पतिद्वारा। धन्यवाद।
हवस् त, एजी न्युजमा हाम्रो सरोजाज्यूलाई तपाईँले एउटा उदाहरण प्रस्तुत गर्नुभयो अहिलेको यो समाजमा, आजको दिनमा यो 21औँ शताब्दीमा तपाईँ जस्तो मान्छे हामीले एकदमै कम नै देख्न सक्छौँ है। स्वयं तपाईँ एउटा उहाँको अर्जुनज्यूको जीवनमा एउटा ईश्वरको रूपमा आउनुभएको छ उहाँको जीवनमा र यसमा हामी एजी न्युजबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो एजी न्युज हेरेर बस्नुहुने सम्पूर्ण विश्वभरिका दर्शकवृन्दहरूले पनि यो एउटा उदाहरण हामीले देख्न सकेका छौँ, जिता जाग्ता उदाहरण आजको दिनमा कि हामीले सम्पूर्ण संसारभरि नै आफू आफ्नो निम्ति मात्र बाँचेका छौँ, तर हामीले कहिले कुनै दिन समय पाएर कुनै मौका पाए हामीले अरूको लागि पनि बाँच्ने कोसिस गर्नुपर्छ भन्ने उदाहरण यहाँ एउटा प्रस्तुत गर्नुभएको छ। यसको लागि तपाईँलाई हाम्रो एजी न्युजबाट धेरै धेरै धन्यवाद अनि शुभकामना छ। तपाईँहरूको जीवन फलोस् फुलोस् र उहाँ अर्जुनज्यूको जीवन पनि यो जुन उहाँको रोग छ चाँडै यसबाट उहाँले मुक्त पाओस् र उहाँले पनि स्वास्थ्य जीवन जिउन सकोस् भन्ने म कामना राख्दछु। र दर्शकवृन्द, एजी न्युजमा फेरि यो विषयमा आज भन्नुपर्दा विशेष हाम्रो अर्जुन शर्मा निरौलाज्यू आज चम्पासरीको यस क्षेत्रमा आउनुभएको छ र उहाँ उपचारको निम्ति लाभा गितखोला क्षेत्रबाट आउनुभएको लगभग 19-20 दिन भएको छ। र यहाँ हाम्रो नरेन शर्माज्यू एक्स टी गार्डन हुनुहुन्छ र अहिले वर्तमान उहाँ एउटा समाजसेवी हुनुहुन्छ र नरेन शर्मा दाजुको भाउजू हुनुहुन्छ। यहाँ उहाँको घरमा उहाँ बसोबासो गर्नुहुँदैछ 19 दिनदेखि। र यो नरेन दाजुले पनि एउटा ठुलो एउटा उहाँले पनि जुन सहयोग गर्नुभएको छ, उहाँहरू पनि फेसबुक मार्फत नै भेटवार्ता भएको थियो। साँच्चै भन्नुपर्दा यो कहानी एकदमै रोमाञ्चक छ, किनभने यहाँनिर सबै फेसबुकै एउटा रचिएको यो कहानी नै भनौँ है, र सबैजना नै फेसबुकबाट यहाँनिर एकअर्कामा जडित छन्। र साँच्चै अहिलेको जुगमा भन्नुपर्दा फेसबुकमा विश्वास नगरौँ, फेसबुक झुटो हो भन्ने कुरा सबैले गर्ने गर्छ, तर आजको दिनमा यो जुन भनाइ छ यसलाई सरासर खारिज गर्दछ, किनभने फेसबुकद्वारा नै जडित यहाँनिर फेसबुकमा भेटवार्ता भएको सम्पूर्ण साथीहरू नै आज गएर जीवनको दुःखको पीडामा, दुःखको घडीमा आज एउटा साँचो साथीको रूपमा यहाँनिर प्रस्तुत भएको छ। र यहाँ हामीसँग हुनुहुन्छ र नरेन्द्रज्यू, तपाईँलाई एजी न्युजमा स्वागत छ। र खासै भन्नुपर्दा तपाईँले चाहिँ अर्जुन निरौलाज्यूलाई चाहिँ कसरी भेट्नु भएको?
नमस्कार एचडी न्युज च्यानललाई। विशेष मैले अर्जुन भाइलाई चाहिँ फेसबुकको मार्फत नै भेटेको हो र फेसबुकले नै हामीलाई प्रायः हाम्रो तपाईँको 2017-18 को कुरा हुनुपर्छ र हामी हल्का हल्की हाम्रो कुराकानी हुन्थ्यो, त्यस्तै त्यति बेसी हाम्रो एउटा मित्रताको रूपमा बिस्तारै हामी नजदिकै थियौँ।
हजुर, लगभग कहिलेदेखि तपाईँहरू जान पहिचान भयो? हजुर हजुर,
तर 2 वर्षदेखि फेरि प्रायः हाम्रो त्यो लिङ्क टुटेको थियो, किनभने अब मैले कन्ट्याक्ट गर्न सकिरहेको थिइनँ र उहाँको अवस्था मलाई धेर थोर थाहा थियो। तर आज जुन मैले 20 दिन अगाडि अहिले उहाँलाई जुन प्रकारले देखेँ त्यो अवस्था मैले पनि मेरो मनमा थिएन कि उहाँ यति माने उहाँको यति साह्रो सिकिस्त स्थिति छ भन्ने चाहिँ मैले पनि सोचेको थिइनँ। र उहाँलाई welcome गरेँ है, उहाँ आउनुभयो, आज एकदम परिवारमा बसेको छौँ। र हामी विशेष गरेर मेरो परिवार अथवा म र मेरो फ्यामिलीले चाहिँ उहाँलाई हिँडाउनु सक्ने हाम्रो स्थितिमा हामीलाई भगवान्ले चाहिँ कृपा गरोस् र हामीलाई सम्पूर्ण साथीभाइहरूले पनि मित्रहरूले पनि हामीलाई एकदमै धन्यवाद र हामीलाई पनि उनीहरूले आशीर्वाद दियोस् भन्ने हामी चाहन्छौँ। र विशेष भन्नुपर्दाखेरि भाइ र बुहारीको हामीलाई धेरै नै माया छ। सायद कोखबाट जन्मेको एउटै कोखको भाइलाई पनि म त्यति माया गर्दिनँ होला जति माया आजको दिनमा मलाई अर्जुन शर्मा निरौला भाइको लागिरहेछ।
Thank you दाजु है। र हामीसँग यहाँ भाउजू पनि हुन्छ। भाउजू, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्कार, म जरिना शर्मा। हाम्रो भाइसँगको परिचय चाहिँ मेरो चाहिँ हो, भाइले कविता लेख्नुहुन्थ्यो र कथाहरू लेख्दाखेरि चाहिँ भाइको कथाहरू कविताहरू पढेर चाहिँ मैले त्यो कविताहरू मलाई एकदम मन छुने कविताहरू पाउँदाखेरि चाहिँ मैले त्यसमै फलो गर्दै गएको थिएँ। फलो गर्दै जाँदाखेरि हाम्रो बोलाचाला पनि थिएन, जान पहिचान पनि थिएन र त्यही सन्दर्भमा मेरो हस्बेन्डसँग चाहिँ दुई एक दिन दुई एकपल्ट बात भएको थियो उहाँको। र पछाडि एकैचोटि बिहा गर्नुभन्दा 2 साल करिबन अगाडि चाहिँ मैले भाइसँगको त्यो कवितालाई फलो गरेको थिएँ। जब बिहे गर्नुभयो त्यहाँदेखि पछाडि चाहिँ मैले अरे बाफ्रे भाइले बिहे पनि गर्नुभएछ, कति राम्रो कुरो हो भनेर त्यहाँदेखि कतिवटा कमेन्ट भाइलाई मैले लेखेँ पनि, तर भाइले मलाई चिन्नुभएको थिएन रहेछ। र पछाडि चाहिँ अब उहाँसँग मेरो हस्बेन्डसँग बातचित हुन थालेपछि यहाँ आउने यो बात उठेपछि चाहिँ बहुत खुसी लाग्यो। अनि हामीले बेलुका बात गऱ्यौँ, होइन उहाँहरूलाई बोलाउँ भनेर म स्वयं उहाँलाई तपाईँ आउनुहोस् घरमा, एकदम निर्धक्कसँगले कुनै कुरोको अप्ठ्यारो मान्नु पर्दैन भन्दाखेरि चाहिँ उहाँ पनि बहुत खुसी हुनुभयो अरे कि फेसबुकमा भेटेको, हजुर, फेसबुकद्वारा नै हो हजुर।
भनेपछि तपाईँले पनि फेसबुकमै भेट्नुभयो उहाँलाई। हुन्छ हुन्छ हुन्छ, thank you. र दर्शकवृन्द, खासै अब यहाँनिर बुझ्न आउँदा सम्पूर्ण तथ्य र सम्पूर्ण कहानी नै फेसबुकमा यो लिप्त छ र फेसबुकले नै सबैलाई एकअर्कामा जडित बनाएको छ र यो एउटा जुन घनिष्ठता छ, आफ्नोपन छ, यो पारिवारिक जुन सम्बन्ध, आफ्नो एउटै कोखबाट जन्मिएको दाजुभाइ, आमा छोरा, बाउ छोरामा पनि यतिको माया र घनिष्ठता हामीले देख्न सक्दैनौँ जतिको आज हामीले यो चम्पासरी क्षेत्रमा जुन आजको यो घटना, जुन अर्जुन शर्मा निरौलाको जीवनलाई लिएर हामी यहाँ यो कार्यक्रम प्रस्तुत गर्दैछौँ, यो कार्यक्रममा देख्न सक्यौँ। र फेसबुक यतिको एउटा पावरफुल, एउटा शक्तिशाली एउटा यो माध्यम रहेछ जसले चाहिँ हिजोको दिनमा, आजको दिनमा एउटा घनिष्ठता, एउटा सम्बन्धमा, हाम्रो सम्बन्धमा घनिष्ठता एउटा आएको हामीले यहाँ साक्षात देख्न सक्यौँ। र यसै अब क्रममा हामी अब अन्ततर्फ लागिसकेका छौँ र अर्जुन निरौला सरज्यूसँग अब हामी फेरि केही वार्तालाप गर्नेछौँ। र अर्जुनज्यू, र अब तपाईँको उपचार है र फर्दर उपचारहरू पनि अब हाम्रो यहाँ नरेन शर्माज्यू है, उहाँले अब आफ्नो परिवारको रूपमा तपाईँलाई अन्तसम्म सहयोग गर्ने एउटा बाचा पनि दिनुभयो।
हजुर हजुर।
उहाँको परिवारले तपाईँलाई जसरी यहाँनिर welcome गर्नुभयो है, अब आफ्नो आमाको कोखबाट जन्मेको दाजुभाइ भन्दा पनि तपाईँलाई बेसी उहाँहरूले एउटा रुचाउनु भएको छ है, र यो सबैको श्रेय त कसलाई दिनुहुन्छ?
अब यो हुनु चाहिँ मेरो जीवनमा एउटा चमत्कार नै भन्छु म यसलाई है। 6 तारिक, यो महिनाको 6 तारिकसम्म म यहाँ आउने भन्ने केही टुङ्गो पनि थिएन। म त अत्तालिरहेको, अन्त मैले लास्टमा सम्झेँ, 6 तारिक बेलुका म लास्टमा सम्झेँ, होइन एकजना नरेन दाजु हुनुहुन्थ्यो, दाजुले मैले एकचोटि आउनुहोस् भाइ पनि भन्नुहुन्थ्यो भनेर दाजुको नम्बरमा मैले फोन गरेँ। म चाहिँ खासमा एउटा कोठा खोजी माग्नु पऱ्यो भनेर फोन गरेको र दाजुले आउनुहोस् भाइ तपाईँ मेरो घरमा भन्नुभयो। अन्त भनेपछि भाउजू भोलिपल्ट बोल्नुभयो मसँग, भोलिपल्ट भाउजू पनि बोल्नुभयो। अन्त मेरै श्रीमती सरोजले भन्यो, होइन उहाँ भाउजू त बाहुनी होइन क्या हो भन्नुभयो। किन भनेको, बाहुनीहरूले त यसरी आउनुहोस् भन्दैन भन्नुभयो। अन्त होइन मैले भने खोइ अब भाउजूलाई मैले पनि भेटेको छुइनँ, तिमीले पनि भेटेको छैनौ।
भेटेको पनि छैन है।
अन्त अब उसले भन्यो भाउजू नै बोल्नुभयो, त्यसो भए जाउँ न त भनेर हामी यसरी आयौँ है।
हजुर हजुर।
र अब म यहाँ आएपछि अब जब म आएँ, अब दाजुले नै मलाई स्वयं त्यो दिन 3 तला माथि देख्नुभयो नि, बोकेर ल्याउनु भयो, त्यहाँदेखि नेपाल ल्याउनु भयो। र बिचमा यहाँ आएपछि मैले दाजु भाउजू है र दुईवटा छोराहरू हुनुहुन्छ, अब छोराहरू पनि त्यो अब इस्टाब्लिस हुनुहुन्छ आफ्नो व्यापार व्यवसाय गर्ने, र उहाँहरूले मलाई काका भनेर एउटा इज्जत दिनुभयो र भाइहरूले पनि बोकेर मलाई झार्छन्, बोकेर चढाउँछन् है। र अब बसिराखेको छ नरेन्द्र दाजु घरमा। अब अगाडि जहाँसम्म लाग्छ अब दाजुसँग सायद यो सम्बन्ध म कि तर फेरि फर्केर जान्न कि भन्ने लागिरहेको छ। र मेरो ट्रिटमेन्टको जुन कुरा छ यो कसैले सोचेको कुरा पनि थिएन। र अब दाजुले अब पटना लाने ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू त्यहाँ अगाडि पनि ट्रिटमेन्ट गर्नु पऱ्यो भने जस्तो सुशील भाइ जो छोरो हुनुहुन्छ उहाँले पनि भन्नुभएको छ काका सुर्ता नगर्नुहोस् भन्नुभएको छ र चलिरहेछ है। र अब अरू त के भन्ने, अब भन्ने कुरा त अब भन्दै जाँदा धेरै कुराहरू आउँछ है। र अब म खासमा परिवार जब मेरो एक्सिडेन्ट भयो परिवार हुँदाखेरि पनि म एक्लै बसेको, जुन कुनै दिन तपाईँ मेरो गीत खोलामा आउनुभयो भने म त स्कुलमा बस्थेँ, एउटा सानो भाइसँग सुत्थेँ बेलुका, घरबाट खाना बास्केटमा आउँथ्यो। र अब अहिले आएर मैले एउटा परिवारको नै फिल गरिरहेको छु है।
भनेपछि भन्न पर्दा तपाईँले आज गएर 19 वर्षपछि परिवारको एउटा नाता, एउटा परिवारको घनिष्ठता, जुन घुलमेल, माया प्रेम आज अनुभव गर्नुहुँदैछ सिलगढी आएर।
र त्यो त जब मेरो 2003 सम्म त मेरो परिवार दामी थियो, घरमा एकदम राम्रो थियो, बाबा आमा बहिनीहरू एकदम, म घरको जेठो छोरो। एक्सिडेन्ट भएपछि म त गीत खोलामा झरिहालेँ, घरमा बाबा आमा बहिनीहरू बस्ने, खाना ल्याइदिने, भेट हुने के हुने, त्यो हुँदा हुँदै हुँदा हुँदै बिचमा बहिनीहरू बिहा हुँदै गए, फेरि म त्यो परिवारमा गएर जुट्न सकिनँ। त्यो हुँदा हुँदै हुँदा हुँदै आमा पनि मसँग नजुटिकन गइहाल्नु भयो। र आमा बितेपछि त्यहाँ छेउमा एउटा भाइ बहिनीले एउटा घर बनाएर त्यो छेउमा बसेका छन् अहिले चाहिँ। र पनि अब परिवार भनेको म त स्कुलमै एउटा, म त स्कुलमै सुत्छौँ, त्यहीँ बस्छौँ, त्यहीँ खान्छौँ र अब त्यसरी चलिरहेको छ। र अहिले आएर चाहिँ अब दाजु भाउजू है एउटा पारिवारिक जीवन पनि एउटा बिताउने पाएँ क्या मैले।
फेरि पुनर् तपाईँको जीवन माहौल पायो है, र तपाईँले थप हौसला पनि पाउनुभयो है, र जीवनमा अब अलिक उमङ्गहरू है, जिउँछु बाँच्छु जाति हुन्छु भन्ने त्यो उमङ्गहरू पनि यहाँबाट पाउनुभयो होला।
हौसला र अब हौसला र प्रेरणा त धेरै पाइयो। फेरि मैले यो भन्नु खोजेको होइन कि जहाँ म गीत खोलामा थिएँ त्यहाँ मेरो परिवारले मलाई हेरेनन् भनेको होइन, तर बस्तीको ठाउँ उनीहरू आफ्नो आफ्नो काममा व्यस्त हुने, कहाँ जाने के गर्ने है। र अब यसरी एउटा सँगै बसेर भात खाने यो माहौलहरू चाहिँ पहिलोचोटि पछाडि जुरेको छ।
19 वर्ष र यो सबै कुरोहरू जुन थियो तपाईँको जीवनमा एउटा यो एउटा जादुई परिवर्तन भन्नुभयो है, तपाईँले अघि के भन्नुभयो एउटा है, एउटा यो चमत्कार भएको छ है।
हजुर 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 हजुर, चमत्कारै भन्नुपर्छ, चमत्कारै भन्नुपर्छ।
र तपाईँलाई के लाग्छ यो सबैको पछि चाहिँ कसको हात होला, कसलाई श्रेय दिन चाहनुहुन्छ?
यो बडो मजाको कुरा छ है, बडो मजाको कुरा छ। म भगवान् नमान्ने मान्छे, म भगवान् नमान्ने, म फिलोसफरसँग बसेको। मैले अघि भनेँ नि तपाईँलाई, मेरो फुपा डाक्टर मोतीवीर राई त फिलोसफीको प्रोफेसर हुनुहुन्थ्यो गभर्मेन्ट कलेजमा, उहाँसँग बसेको र मलाई उहाँले त्यो फिलोसफरै बनाइसक्नु भएको थियो। मेरो कविताहरू पनि पढ्नुहोस्, फिलोसफी नै पाउनुहुन्छ। र म यहाँ आएँ, जब आएपछि भाउजूलाई भेटियो, भाउजूलाई भेटेपछि अब भाउजूको उसमा माला थियो है, अब त्यो मैले निन्दा गरिनँ। तर अब जब भोलिपल्ट थाहा भयो भाउजू एउटा माता हुनुहुँदो रहेछ है, अन्त यहाँ एउटा भगवतीको एउटा मन्दिर रहेछ। र त्यहाँ जब म भाउजूले मलाई त्यहाँ लानुभयो, के चमत्कार पनि भयो त्यहाँ मसँग। र सायद म यहाँ आउनु पछाडि सायद अब हामी त ब्राह्मणहरू, हामी अब भगवान्लाई साध्ने मान्छे, पिता पुर्खा त हाम्रो भगवान्को साधना गर्थे, बसमा राख्थे। र सायद अब त्यो पिता पुर्खाको आशीर्वाद होला। अहिले त मलाई लाग्छ यो ढाड भाँचेर मलाई राम्रो भएछ र मैले एउटा परिवार पाउन सकेँ, भाउजू पाउन सकेँ। र यति बेला आएर मैले एउटा त्यो ईश्वरमाथि एउटा आस्था राख्ने पनि ममा यो एउटा दिन आयो क्या। र त्यसले गर्दा म दाजु भाउजू र भाउजूको जुन चाहिँ एउटा भगवतीको एउटा भाउजूकोमा जुन एउटा छ र त्यो माथि नै मलाई चाहिँ चमत्कार लागिरहेको छ क्या। अब यसरी भाउजूको म जब आएँ चमत्कार भयो। र यो हुनु पछि एउटा कारण हुन्छ र कारण चाहिँ अब अहिलेको एकदमै आधुनिकतम माने हाम्रो कम्युनिकेसन गर्ने ठाउँ फेसबुक है। र फेसबुकको माध्यमद्वारा अब जस्तै म कथा लेख्थेँ, कविता लेख्छु र दाजु भाउजूसँग नि मेरो फ्रेन्डसिप थियो। मेरो श्रीमती पनि मैले फेसबुकबाटै भेटेको है। र फेसबुक चलाएर
र तपाईँको बात बिचमा काटेँ है मैले। र अहिले अब हामी पनि आफ्नो नानीहरूलाई मातापिताहरूले गाउँमा ए के बिग्न बसेको फोनमा तिमीहरू गेम मात्रै खेल्छ, फेसबुक मात्रै खेल्छ, अनलाइन क्लास भनेर कराउँछौ है। वास्तवमा भन्नुपर्दा यो सोसियल मिडिया हाम्रो निम्ति यो नराम्रो मात्रै, यसको हानि मात्रै होइन, यसको लाभ पनि रहेछ है। तपाईँ के भन्नुहुन्छ?
तपाईँले बडो राम्रो क्वेसन गर्नुभयो मलाई है। फेसबुक चाहिँ मेरो लागि चाहिँ एकदम जसले राम्रो चलाउँछ राम्रै हुन्छ। जस्तो अघि कुरामा यहाँ मेरो श्रीमतीले भन्यो मैले साहित्य प्रवाह चलाउँथेँ भनेर। जब मैले साहित्य प्रवाह भन्ने खोलेँ र धेरैजना मान्छे स्थापित लेखक भएका छन् आज। अघि मात्रै दिउँसो एकजना आउनुभयो विमल खतिवडा माइला, खतिवडा माइला भनेर चर्चित हुनुहुन्छ गजलिस्ट, सिलगढीमा बस्नुहुन्छ। र उहाँलाई मैले भेटेको पनि थिइनँ। र दिउँसो आएर भन्नुभयो तपाईँको त्यो साहित्य प्रवाहदेखि म आएको भनेर भन्नुभयो। र साहित्य प्रवाह चलाएर धेरैजनाले राम्रो भयो, त्यहाँदेखि फेसबुकले धेरैजना राम्रो भयो। अब म स्वयंलाई त फेसबुकले धेरै कुरा दियो। मलाई कहिलेकाहीँ आर्थिक अपुग हुँदा पनि नचिनेको फेसबुकका साथीहरूले सपोर्ट गर्छन्। त जसले यसलाई राम्रो तरिकाले चलाउँछ यो फ्रुटफुल छ। अब यसलाई हामीले अब हँसिया हातमा छ भने चलाउनु जान्नु पऱ्यो। र यसले चाहिँ
भनेपछि तपाईँ पनि मान्नुहुन्छ तपाईँको जीवनको मुख्य टर्निङ पोइन्ट चाहिँ फेसबुकले नै गरेको छ?
अब आज मलाई कवि अर्जुन शर्मा निरौला भन्छन्, त म कवि होइन है, कवि अर्जुन शर्मा निरौला, त्यो कवि भन्ने शब्द चाहिँ मलाई फेसबुकले नै दिएको हो। यदि फेसबुक नहुँदो त म 2003 सालमै मरेको मान्छे, गीतखोलामा सुतेको मान्छे, न मेरोमा फोन थियो, न के थियो, न फेसबुक थियो। अब यो फेसबुकलाई पनि म एउटा वरदान नै मान्छु। अब जब यसरी कथा कविता लेख्ने क्रममा अब मसँग अहिले साहित्य प्रवाहमा 35,000 मेरो साथीहरू हुनुहुन्छ, मेरो आफ्नो वालमा पनि 4,500-5,000 हुनुहुन्छ। धेरैजनासँग मेरो क्लोज छ र सबैजना फेसबुकसँगै जोडियो। र आज मेरो दाजु नरेन्द्र शर्मा दाजु, भाउजू, मेरै श्रीमती, आज तपाईँहरू आउनुभएको छ है। र हामी सबैलाई यो फेसबुकले नै जोडेको छ। र आज मैले जुन चाहिँ कुरा भनिरहेको छु र 6 तारिकभन्दा अगाडिसम्म हामी फेसबुक फ्रेन्ड मात्रै थियौँ। फेसबुकको फ्रेन्डको माध्यमबाट भाउजूले मलाई आइज भन्नुभयो, आऊ भाइ भन्नुभयो र फेसबुकले नै हामी सबैलाई एउटा परिवार बनाएर बाँधेको छ। र म फेसबुकलाई पनि एकदम धन्यवाद दिन्छु है।
धन्यवाद।
र तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु है। अब आज यसरी सञ्चार माध्यमले एउटा म जस्तो 90% डिजेबल मान्छेलाई पनि संसारको अगाडि ल्याउन सफल भएको छ। र यो फेसबुकलाई नै म फेरि पनि धन्यवाद दिन्छु कि जसले मलाई आज यो परिवार दियो। आज यो कोरोनाको टाइममा घर बार नपाइरहेको बेलामा दाजु भाउजू दियो है, मेरो श्रीमती दियो र त्यसले गर्दा यो चिज राम्रो छ। अब मैले अघि भन्दै थिएँ नि, सिकल पनि चलाउनु जाने मात्रै नभए त्यसले हात काट्छ।
र हवस् त दर्शकवृन्द, तपाईँहरू समक्षमा आज हामीले यो एउटा विशेष उहाँको अर्जुन निरौलाज्यूको कहानी हामीले तपाईँहरू समक्षमा पस्किने हाम्रो यो सानो प्रयास र हामी खोजी पत्रकारितामाथि विश्वास राख्दै एचजी न्युजले सदैव तपाईँहरू समक्षमा समाजको यस्तै यस्तै विविध कार्यक्रमहरू, सानो सानो घटनादेखि लिएर ठुला ठुला राजनीतिक चहल पहल, ठुलो ठुलो हाम्रो समाजको परिवर्तनदेखि लिएर हामी गाउँका समाजका साना साना यस्ता हाम्रो कथा, हाम्रो दुखेसोहरू तपाईँहरू समक्षमा पस्किँदै आएका छौँ। र चम्पासरीबाट अहिले हामीले तपाईँलाई हाम्रो कवि निरौलाज्यूको जुन जीवनी हामी तपाईँलाई पस्क्यौँ र उहाँको जीवनमा आज 19 वर्षपछि गएर एउटा अलिकति भए पनि उमङ्गको यो सूर्य उदय भएको छ र उहाँलाई साथ दिने यहाँनिर दाजु भाउजूहरू सबै नै यहाँनिर आज फेसबुक मार्फत नै एउटा परिवारको यहाँनिर सम्बन्ध गाँसिएको छ। र जुन कुरो हामीले हिजोसम्म सुन्दै आएको थियौँ, फेसबुकले बिगार्छ, फेसबुकमा कसैलाई विश्वास नगर्नु, फेसबुकमा अर्कै हुन्छ, वास्तवमा अर्कै हुन्छ भन्ने कुरोहरू जति पनि थियो, तर त्यसलाई सबैलाई खण्डन गर्दै आज यो परिवार जहाँ देख्न सक्नुहुन्छ, यो परिवार फेसबुकबाटै नै जोडिएको हो र यो हामीले मान्नुपर्छ। र कुनै पनि कुरो नराम्रो मात्रै हुँदैन, सबै कुरोको दुवै पत्ती हुन्छ, एउटा राम्रो एउटा नराम्रो, र त्यसलाई सही रूपमा उपयोग गरे अवश्य पनि त्यसको फल राम्रै हुन्छ भन्ने हामी हरेक कर्ममा विश्वास राखेर अघि पाइला चालेको छौँ भने हामी पनि सदैव सफलताको मार्गमा अघि बढ्नेछौँ र सफलता चुम्न सक्छौँ भन्नेछौँ भन्दै तपाईँहरूदेखि म AG News Bureau Chief Prabhakar Pradhan अब बिदा लिन चाहन्छु। र हजुरहरूलाई के कस्तो लाग्छ यो कार्यक्रम कमेन्ट सेयर गर्नुहोला। साथै हाम्रो जुन कवि उहाँ निरौलाजी हुनुहुन्छ, अर्जुन निरौलाजी, उहाँको पनि आर्थिक अवस्था केही अहिले तङ्गीमा चलिरहेको छ। उहाँ पनि जुन दुर्घटना भएको छ 2003 को, त्यस पश्चात उहाँ अहिले एउटा पेन्सनमा जीविका चलाउनुहुन्छ र उहाँलाई पनि यदि तपाईँहरू सक्नुहुन्छ भने आफ्नो यथाशक्ति एउटा कविको रूपमा र उहाँले दिएको समाजको then सबै सबै कुरोहरूलाई हेरेर उहाँलाई यदि तपाईँहरू चाहनुहुन्छ भने आफ्नो आफ्नो यथाशक्ति सहयोग गरेर उहाँलाई पनि केही हदसम्म आर्थिक सहयोग गर्न हुने हामी एजी न्युज तपाईँहरूलाई निवेदन गर्दै म Prabhakar Pradhan, AG News bureau chief अनि मेरो सहयोगी दाइ दिवाकर प्रधानलाई बिदा दिनु। खोजी पत्रकारितामा विश्वास राख्दै र हामी फेरि पुनः तपाईँहरू समक्षमा यस्तै विविध समाचार खबरहरू तपाईँहरू समक्ष हाम्रो गाउँठाउँ, हाम्रो खोला नाला, डाँडा काँडा, कमान बस्ती, पहाड, कुना काप्चा, पहाड तराई डुवर्स विभिन्न क्षेत्रहरूबाट हामी तपाईँहरू समक्षमा यस्तै विविध कार्यक्रमहरू, समाचारहरू प्रस्तुत गरि नै रहनेछौँ। तबसम्मको लागि हामीलाई तपाईँहरूले बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।